जय नेपाल। सत्य, सेवा, सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र भूल लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। केन्द्रीय अनुसन्धान ब्युरोबाट नियमित रूपमा सञ्चालित अपरेसन भोइस फक्स अन्तर्गत खटिएको प्रहरी टोलीले काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 स्थित घरमा अवैध रूपमा भिओआइपी सञ्चालन भइरहेको अवस्थामा बारा निजगढ नगरपालिका 5 सडक टोलकी अनुपा खतिवड़ालाई विभिन्न उपकरणहरूसहित वैशाख 7 गते पक्राउ गरेको छ। उक्त ठाउँबाट 64 पोर्टको जीएसएम गेटवे डिभाइस 1 थान, टिपी लिङ्कको राउटर 1 थान, ल्यापटप 1 थान, मोबाइल 2 थान र पेनड्राइभ 1 थान बरामद गरेको छ। पक्राउ प्रतिवादी उप दूरसञ्चार ऐन 2053 अन्तर्गत अनुसन्धान कार्य भइरहेको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको प्रहरी टोलीले जबरजस्ती करणी गरी फरार अभियुक्तलाई काठमाडौँ जिल्ला टोखा नगरपालिका 13बाट वैशाख 1 गते पक्राउ गरेको छ। काठमाडौँ जिल्ला टोखा नगरपालिका 13 शिव मन्दिर स्थित सेवारो पाथिबरा गेस्ट हाउसको 110 नम्बर कोठामा बसेकी एक युवतीलाई वैशाख 1 गते रातको समयमा रौतहट कनकपुर 6 का राहुल शाह ठकुरीले म प्रहरी निरीक्षक हुँ, चेक जाँच गर्न आएको भनी जबरजस्ती ढोका खोल्न लगाई डर त्रास देखाई कोठामा प्रवेश गरी जबरजस्ती करणी गरी फरार रहेका थिए। घटनाबारे सूचना प्राप्त भए पश्चात प्रहरी टोलीले अभियुक्तलाई पक्राउ गरेको थियो। पक्राउ प्रतिवादी उप मुलुकी ऐन जबरजस्ती करणीको महल अन्तर्गत अनुसन्धान कार्य भइरहेको छ। अब पालो विभागीय समाचारको। आजको आवश्यकता सामूहिक सहभागिता भन्ने उद्देश्यसहित अपराध न्यूनीकरणका लागि सामाजिक तथा व्यावसायिक सङ्घ संस्थाहरूको संयुक्त पहलमा गोङ्गबु क्षेत्रमा जडान गरिएका 8वटा सीसीटीभी क्यामेराहरूको वैशाख 9 गते प्रमुख अतिथि महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारीले उद्घाटन गर्नुभयो। समारोहमा प्रहरी नायब महानिरीक्षक भण्डारीले सामुदायिक सेवा केन्द्रको पहलमा सीसीटीभी जडान गरेकोमा धन्यवाद दिँदै अपराध रोकथामको सन्दर्भमा सामुदायिक सेवा केन्द्रहरूको सदैव साथ र सहयोगको अपेक्षा राखेको बताउनुभयो। साथै उहाँले सीसीटीभी जडान गर्ने कार्यमा आर्थिक तथा अन्य सहयोग गर्ने विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूलाई सम्मानपत्र प्रदान गर्नुभयो। सो अवसरमा सामुदायिक सेवा केन्द्र गोङ्गबुका अध्यक्ष शैलेश कार्कीले अपराध न्यूनीकरणका लागि प्रहरीसँग हातेमालो गर्न आफूहरू तयार रहेको बताउनुभयो। कार्यक्रममा स्थानीय महिला समूह, बुद्धिजीवी, यातायात व्यवसायी सङ्घका प्रतिनिधि, सञ्चारकर्मी तथा सामुदायिक सेवा केन्द्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नेपाल प्रहरी श्रीमती सङ्घकी नवनियुक्त अध्यक्ष श्रीमती सीमा अर्यालले सङ्घको कार्यालय भ्रिकुटी मण्डपमा वैशाख 4 गते कार्यभार शुभारम्भ गर्नुभयो। उक्त अवसरमा नवनियुक्त अध्यक्ष श्रीमती अर्याललाई सङ्घका पदाधिकारीहरू, सल्लाहकारहरू, कार्य समितिका पदाधिकारीहरू र सदस्यहरूले स्वागत गर्नुभएको थियो। सो अवसरमा श्रीमती अर्यालले विभिन्न समस्याका बावजुद पनि सामाजिक सेवा, परोपकारी र सेवामूलक कार्यमा सङ्घले योगदान दिँदै आएको इतिहास भएकाले सङ्घका समस्या र सुधारका लागि सबैको रचनात्मक सहयोग र योगदानको आवश्यकता रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा सङ्घका पदाधिकारीहरू, सल्लाहकारहरू, कार्य समितिका पदाधिकारीहरू, सदस्यहरू र प्रहरी अधिकृत तथा जवानहरूको समेत उपस्थिति रहेको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र भूल।
सरोजजी, तपाईँ जस्तो एउटा जिम्मेवार व्यक्तिले यस्तो खालको अनैतिक काम गर्नुभयो। सोच्नुहोस् त, तपाईँको घर परिवारको के हाल भयो होला।
इन्सपेक्टर साहब, मबाट ठुलै गल्ती भएको। म जान नहुने बाटो गएर सब यस्तो भएको, यो मेरै कारण हो सर। शान्ति, मलाई माफ गर है। हुन त म माफीको लायक छैन, फेरि पनि यस्तो दोहोऱ्याएर गल्ती कहिले गर्दिनँ, मलाई माफ देऊ है।
कति सजिलै भन्नुहुन्छ है माफ गरिदेऊ भनेर। गल्ती गर्नुभन्दा पहिला आफ्नो श्रीमती, छोरा, घर परिवार अनि यो समाजलाई कहिले सम्झिनुभयो? अब मैले मेरो आफन्त र यो समाजलाई के जवाफ दिउँ, तपाईँ आफै भन्नुहोस् त।
शान्तिजी, उहाँले आफ्नो गल्तीको प्रायश्चित गरिसक्नु भएको छ। अब आउने दिनहरूमा तपाईँको घर परिवारलाई कसरी खुसी अनि सुखी राख्ने हो त्यतातिर सोच्नुहोस्। बरु भन्नुहोस् सरोजजी, यो सब कसरी?
सर, मेरो सानो सुखी र खुसी परिवार थियो।
थाहा छ, मेरो बाबुलाई आज मनपर्ने टिफिन राखिदिएको छु नि मामुले। साथीहरूसँग झगडा नगर, राम्रोसँग पढ, ज्ञानी हुनु ल बाबु तिमी।
हस् मामु, हजुर चिन्ता नलिनुहोस् न, म पढिहाल्छु नि।
थाहा छ नि, मेरो छोरा ज्ञानी छ।
होइन, मम्मी छोराको के गन्थन हो? बाबुलाई स्कुल जान ढिला भएन? मलाई नि हतार भइसक्यो।
केही होइन, बाबुलाई सम्झाकी नि।
तिमी जस्तो समझदारी श्रीमती भएपछि मलाई के को चिन्ता?
ल ल, धेरै नफुर्काउनुहोस् बाबु, तिमी बाबासँग जाऊ ल, बाबुलाई ढिला भइसक्यो, लग्नुहोस्।
बाई मामु।
बाई।
नमस्ते सर।
नमस्ते। त्यस्तो नयाँ केही थियो कि?
त्यस्तो नयाँ त केही थिएन सर, अस्ति एउटा नयाँ प्रपोजल रेडी गरेको थिएँ, हजुरलाई देखाउँ भनेर सर।
ए हो, कस्तो रहेछ प्रपोजल हेरौँ ल्याउनुहुन्छ? बस्नु।
सर, हजुरलाई मन परे यसलाई ओके गरिदिनुहोस्, नभए अर्को प्रपोजल मगाउँला नि।
सर, म चिया लिएर आएको थिएँ हजुरहरूलाई।
ए ल्याउ ल्याउ।
के छ शान्ति खबर तिम्रो? कस्तो चल्छ तिम्रो घर गृहस्थी?
मेरो त ठिकै छ यार, तिमीहरूको के चलिरहेछ भन न बरु।
के हुनु नि, पहिला जस्तो थियो त्यस्तै त हो नि आफ्नो त।
मेरो पनि त्यस्तै त हो नि। शान्ति, तिमी त आउनै छोड्यौ मेरोमा।
हेर न, पहिलाको जस्तो फुर्सद कहाँ छ र मेरो अचेल। बाबुको हेरविचार गर्दा र घरको काममा दिन गएको त पत्तै हुँदैन मलाई त।
छोड्दै यो कुराहरू। अँ साँच्ची, तिमीहरूलाई थाहा छ त्यहाँ सीताकोमा चोरी हुँदाखेरि प्रहरीले चोरलाई पक्रेर कति चाँडो सामान फिर्ता गरायो नि।
प्रहरीको यस्तै कामले त आज हामी नागरिकहरूले सुरक्षित महसुस गरेका छौँ नि। अनि प्रहरीको सक्रियताले गर्दा आज हरेक आपराधिक घटनाहरू कम भइरहेको छ।
अहिले त प्रहरीको बोली वचन र व्यवहार देखेर मनै खुसी भएर आउँछ भने।
हो नि त, झन् यो मुस्कान सहितको प्रहरी सेवा र प्रहरी मेरो साथी भन्ने नाराले त हामी आम नागरिकलाई आफ्नो समस्या प्रहरीलाई भन्न कति सजिलो भएको छ। अँ साँच्ची, तिमीहरूलाई एउटा कुरा थाहा छ?
के कुरा हो भन न।
वैशाख 1 गतेबाट उपत्यकामा नो हर्न भनेर नेपाल सरकारले ध्वनि प्रदूषण कम गर्ने प्रयास गरेको छ। अनि जथाभावी बाटो काट्ने पैदल यात्रीलाई पनि कारबाही हुन्छ रे नि।
जे प्रयास गरे पनि आखिर ट्राफिक प्रहरीले सहयोग नगरी सफल हुँदैन क्यारे।
त्यसो भनेर मात्रै कहाँ हुन्छ र, ट्राफिक प्रहरीले त आफ्नो तर्फबाट गरिरहेका छन् नि। हामी आम नागरिकले पनि त उनीहरूको साथ दिनु पर्यो नि। अनि नबुझ्नेलाई बुझाउनु हाम्रो पनि त कर्तव्य हो नि, कि कसो?
हो नि।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber.
Hello शान्ति, सुन न, म आज अलि मिटिङमा छु कि।
मलाई त कस्तो चिन्ता लागिरहेछ। यस्तो कुरा त हजुरले बिहानै भन्नु पर्थ्यो नि मलाई।
तिमीलाई भनौँला भन्दा भन्दै फोन गर्छु भन्दा भन्दै बिर्सिन्छु क्या मिटिङले। तिमीले खाना नखाएको भए खाँदा हुन्छ, मलाई नपर्खिँदा हुन्छ, म यतै खाएर आउँछु।
बाबुले त खाना खाएर सुतिसक्यो। हजुर चाँडै आउनुहोस् न ल।
ल,
होइन, आज के भयो तपाईँलाई?
त्यस्तो केही पनि होइन।
एक बिहानै टोलाएर बस्नु भएको छ। अफिसको काम धेरै भयो कि क्या हजुरलाई?
अँ हेर न, नयाँ प्रोजेक्टले गर्दा अलिक बिजी नै छु। बरु यसो गर न, आज पनि खाना अलि तयार गरिदेऊ न है चाँडै नै।
सर, यो हिजोको फाइल। सरलाई एउटा कुरा भनौँ कि?
भन्नुहोस् न, के कुरा हो?
हुन त सानो मुख ठुलो कुरा भन्ने सोच्नुहुन्छ कि? सरहरू त अचेल बाहिरको काममा व्यस्त हुनुहुन्छ त। कुरा त अर्कै जस्तो छ नि सर। हिजो सरोज सरको घरबाट फोन आएको थियो। आमै, हो र? हाम्रो सर पनि?
हो हो मोहिनी, जस्तो रूप त्यस्तै नाम।
खुब होला नि तपाईँहरूको जात, अरूलाई फुर्काउनु त खुब आउँछ है।
एकछिन रेस्ट गर्छु ल। मोहिनी, पानी ल्याउनु।
यसरी मेरो घर परिवार सबै बर्बाद भयो सर। त्यसलाई जसरी भए पनि पक्राउ गर्नु पर्यो सर।
ठिक छ सरोजजी, तपाईँले हामीलाई समयमा नै खबर गर्नुभयो। हामी उसलाई चाँडै पक्राउ गर्नेछौँ।
हस् त सर, हामी अहिले जान्छौँ।
हेलो,
गोकुल दाइ कहाँ तपाईँ? फोन उठाउनु किन ढिला गर्नुभएको?
अलि विचार गरेर काम गर है।
हेलो,
इन्सपेक्टर साहब, हाम्रो अफिसको स्टाफको मोबाइलमा त्यो केटीको फोटो देखेको थिएँ, तर सर त्यसको नाम चाहिँ यसमा चाहिँ सावित्री थियो, मलाई त मोहिनी भनेकी थिए।
ल ठिक छ सरोजजी, म सही साहबलाई पठाउँछु। तपाईँको मोबाइलमा मोहिनीको फोटो, नाम भने सावित्री छ, यो सब के हो?
सर, सावित्री मेरो गाउँको बहिनी हो, तर यो मोहिनीको बारेमा मलाई केही थाहा छैन।
हामीलाई नढाँट्नुहोस्, तपाईँको अनुहारले नै सबै कुरा बताउँछ। हामीलाई सबै कुरा थाहा भइसकेको छ, तर हामी तपाईँबाट सुन्न चाहन्छौँ।
हो सर, सावित्री नै मोहिनी हो। ऊ काठमाडौँ आएपछि उसको नाम परिवर्तन गर्न मैले नै लगाएको हो।
गोकुलजी, खेल त राम्रै खेल्नु हुँदो रहेछ। भनेपछि दाजु र बहिनी मिलेर आफ्नै अफिसको हाकिमलाई लुट्नुभयो होइन? यो सब कसरी गर्नुभयो? सत्य सत्य बताइदिनुहोस्।
सर, यो सब हुनुमा एक दिन अफिसमा मनोज सर र म। सरहरू त अचेल बाहिरको काममा व्यस्त हुनुहुन्छ त। आमा हो र, हाम्रो सर पनि। यसरी सरोज सरको बारेमा मैले थाहा पाएपछि मोहिनी र म। हेर बहिनी, यस्तो जागिरले तिम्रो जिन्दगी कसरी बढ्छ?
के गर्ने दाइ, काठमाडौँमा जागिरै पाइँदैन।
हेर बहिनी, यदि तिमीले मैले भनेको मान्छौ भने मसँग छिट्टै पैसा कमाउने एउटा उपाय छ।
कस्तो उपाय हो र दाइ?
तिमीले मेरो अफिसको हाकिमलाई जालमा पार्नु पर्यो।
तर दाइ, यो काम त धेरै जोखिम छ नि, फेरि केही भइहाल्यो भने?
जोखिम नमोली एकैचोटि कहाँ कमाउन सकिन्छ त?
तर दाइ, हाम्रो प्लानिङमा तपाईँको हाकिम फस्ला र?
किन नफस्नु बहिनी, राम्रो फुल देखेपछि भमरा नबस्ने कुरै हुँदैन। यसरी हामीले यो सब गऱ्यौँ।
ठिक छ गोकुलजी, तपाईँले गल्ती गरिसक्नुभयो, अब हामीलाई एउटा सहयोग गरिदिनुहोस्।
कस्तो सहयोग सर, भन्नुहोस् न, म जस्तो सुकै सहयोग गर्नलाई पनि तयार छु।
त्यसो भए हामीलाई मोहिनीसम्म पुर्याउन सहयोग गर्नुहोस्। मोहिनीलाई फोन गर्नुहोस् त।
हेलो मोहिनी, कहाँ छौ तिमी?
म घरमै छु त दाइ।
ए घरमै? ल ल बसिरह, म आउँछु।
Hotel 23 hotel 231 sir.
Roger,
गोकुलले दिएको लोकेसन अनुसार हामीले मोहिनीलाई पक्राउ गरेका छौँ सर।
ल गुड जब, उहाँलाई लिएर अफिसमा आउनुहोस्। Over and out.
Roger Charlie sir.
Sir Jai Nepal. Jai Nepal.
उहाँ नै हो मोहिनी।
मोहिनीजी,
सर, मलाई लुट्ने ऊ नै हो।
सरोजजी, यही कुरा त हामी प्रमाणित गर्न चाहन्थ्यौँ। मोहिनीजी, सत्य कुरा के हो अब नढाँटिकन भन्नुहोस्।
हो सर, यसमा म नै दोषी छु। यति ठुलो सहरमा आफ्नो सानोतिनो काम गरेर आफ्नो गुजारा चलाइरहेको थिएँ, तर गोकुल दाई मार्फत सरोज सरसँग। हेलो, हजुर सर नमस्ते।
मैले अलि चिनिनँ नि त।
हजुर म मोहिनी बोलेको सर। सर फुर्सद छ भने भेटौँ न आज।
ल, खुसी लाग्यो। हस्।
र मैले यस्तो अपराध गर्न पुगेँ, मलाई माफ गरिदिनुहोस् सर।
हो सर, हामीलाई माफ गरिदिनुहोस्। छिट्टै नै हामीले धन कमाउने महत्त्वाकांक्षाले गर्दा आज यो बाटो रोज्नु पुग्यौँ।
हेर्नुहोस्, तपाईँहरूले नगर्नुपर्ने भुल त गरिसक्नुभयो। कानुनभन्दा माथि कोही हुँदैन। त्यसैले तपाईँहरूले कानुन बमोजिम सजाय त भोग्नै पर्छ। सही साथ लिएर जानुहोस् उहाँहरूलाई अनि सोधपुछको लागि सरोजजीको स्टाफ मनोजजीलाई लिएर आउनुहोस्।
हस् सर। बहिनी, उहाँलाई लिएर हिँड्नुहोस् र तपाईँ पनि हिँड्नुहोस्।
सरोजजी, तपाईँको यति राम्रो र सुखी परिवार छ, यस्तो गलत बाटोमा लागेर किन आफ्नो र परिवारको भविष्य बिगार्नुहुन्छ? तपाईँ जस्तो शिक्षित व्यक्तिलाई राम्रोसँग थाहा छ कि यस्तो कार्यको परिणाम कदापि राम्रो हुन्न भनेर।
हो सर, मबाट ठुलै गल्ती भयो। अब यस्तो गल्ती कहिले गर्ने छैन। र सर, मैले जस्तो गल्ती अरू कसैले पनि नगरून्, कसैले।
ठिक छ, अहिले तपाईँ जानुहोस्।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले देखिहाल्नुभयो, सरोजजी जस्तो एउटा प्रतिष्ठित व्यक्तिले पनि आफ्नो घर परिवार सम्मान भुलेर क्षणिक खुसीको लागि गलत बाटोमा लाग्नाले आज पश्चाताप गरिरहनु भएको छ। यहाँहरू पनि कहीँ कतै यस्तो बाटोमा त लाग्नु भएको छैन। सदैव सचेत र सतर्क रहौँ। दर्शकवृन्द, यहाँहरूको टोल छिमेकमा कुनै आपराधिक क्रियाकलाप भइरहेको भए हाम्रो हटलाइन नम्बर 100मा खबर गरी अपराधरहित समाजको निर्माणमा सहयोग पुर्याउनुहोस्। तपाईँहरू सूचना दिनुहोस्, हामी सुरक्षा दिनेछौँ। जय नेपाल।
प्रहरी मेरो साथी।